हामीले सुरुदेखि भन्दै आएका छौँ कि अब हामी सबैले सत्तापक्ष, प्रतिपक्ष, विपक्षमा बेन्चमा रहेका सबै मान्य सांसदहरूले कतिपय मान्यताहरू, कतिपय चाहिँ अभ्यासहरूलाई हामीले समयानुकूल रूपान्तरण गर्दै लैजानुपर्छ। हामी सबैको उद्देश्य देश बनाउने हो, जनताको सेवा गर्ने हो, संविधान र लोकतन्त्रको कार्यान्वयन गर्ने कुरा हो। त्यसो भएको हुनाले हामीले रचनात्मक हुनुपर्दछ र हामीले सुरुदेखि विपक्षीको बेन्चबाट के भनिरहेका छौँ भने हामी रचनात्मक र सशक्त विपक्षी बन्न चाहन्छौँ। हामी विगतका सबै विपक्षीबाट चलाइएका जुन परम्परा अभ्यासहरू छन् सबै जस्ताका त्यस्तै अगाडि लैजानुपर्छ भन्ने मान्यता राख्दैनौँ, बोक्दैनौँ पनि। त्यसैले सरकारले राम्रा काम गर्छ, संविधानको कार्यान्वयन गर्छ, नियमावलीहरूको नियम कानुनको कार्यान्वयन गर्छ, त्यसलाई पालना गर्छ, होइन, जनताको पक्षमा काम गर्छ, देशको पक्षमा काम गर्छ भने त्यसलाई हामीले साथ दिन्छौँ र सरकारलाई अगाडि बढ्न थप मद्दत दिन्छौँ। तर जहाँनिर सरकारले बिराउँछ, जहाँनिर सरकारले संविधानको कार्यान्वयनमा कमजोरी देखाउँछ, आफूलाई संविधानभन्दा माथि राख्ने कोसिस गर्छ, स्वेच्छाचारी र तानाशाही बन्ने कोसिस गर्छ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर्दैन, कानुन कार्यान्वयन गर्दैन, जनताका पक्षमा काम गर्दैन, हामी त्यहाँनिर सरकारको विरोध गर्छौँ र सरकारको आलोचना गर्दै सरकारलाई सही बाटोमा हिँडाउने हाम्रो प्रयास हुन्छ।